नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानल सिया थारूमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा आज मिति 2080 साल वैशाख 9 गते भएको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको सामान्य परीक्षाको वस्तुगत प्रश्नपत्र उत्तरसहित लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको परीक्षामा कतिवटा प्रश्नको सही उत्तर मिलाउन सफल हुनुभयो कमेन्ट मार्फत जानकारी गराउनुहोला। ढिला नगरिकन लागौँ आजको प्रश्न उत्तरतर्फ। यो सेट डी रहेको छ। सेट डी अन्तर्गतका प्रश्नहरू लिएर आएका छौँ प्रश्न उत्तरसहित, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा उल्लेख नभएको विषय तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी को रहेको छ, प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा पाउने हक। यो चाहिँ नेपालको संविधानमा उल्लेख नभएको विषय रहेको छ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, शैक्षिक गुठीको आय व्ययको लेखा कोबाट लेखा परीक्षण गराउनु पर्ने हुन्छ? यसको सही उत्तर अप्सन नम्बर डी को छ, मान्यता प्राप्त लेखा परीक्षकबाट। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोक्काको निर्णय गर्ने अधिकार कसलाई दिइएको छ? यो प्रश्नको सही जवाब अप्सन नम्बर ए रहेको छ, प्रधानाध्यापकलाई। प्रश्न नम्बर 4, विद्यालयका प्रधानाध्यापक, प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलका मध्ये को रहने प्रावधान छ? यसको सही उत्तर अप्सन नम्बर सी को रहेको छ, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। प्रश्न नम्बर 5, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? यसको उत्तर अप्सन नम्बर बी को रहेको छ, स्थानीय तहको। त्यस्तै गरी छैठौँ प्रश्न, दिएको शब्द अर्थलीको विपरीतार्थक शब्द छान्नुहोस् भनेको छ। यसको विपरीतार्थक शब्द अपोजिट मिनिङ चाहिँ स्पिरिचुअल रहेको छ। अर्थली भनेको यसलाई नेपालीमा पार्थिव भनिन्छ। पार्थिव अर्थात् भौतिक, भौतिकको उल्टो चाहिँ स्पिरिचुअल आध्यात्मिक हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर बी को रहेको छ, स्पिरिचुअल। प्रश्न नम्बर 7, अस्तव्यस्त अक्षर RATORP लाई व्यवस्थित रूपमा ल्याई अर्थपूर्ण शब्द बनाउनुहोस्। त्यसपछि तल दिएका विकल्पहरूमध्ये कुन समूहमा पर्दछ पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ पहिला यो वर्डलाई मिलाउनु पर्नेछ। यसलाई मिलाउँदाखेरि PARROT parrot हुन्छ। प्यारोट चाहिँ चराचुरुङ्गी ग्रुपमा पर्दछ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, चराचुरुङ्गी। प्रश्न नम्बर 8, 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा बाख्राहरू रहेछन् भने त्यहाँ रहेका भेडाहरूको सङ्ख्या कति प्रतिशत हो? 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा बाख्राहरू रहेछन् भने त्यहाँ रहेका भेडाहरूको सङ्ख्या कति प्रतिशत हो भनेको छ। 27मा चाहिँ 8वटा बाख्राहरू छन् भने यसमा भेडाहरू जम्मा 19वटा भए। अब 19लाई प्रतिशतमा लैजानु पर्यो भने 19 अपन 27 इन्टु 100 गर्नुपर्छ। यो गर्नुभयो भने हाम्रो एन्सर चाहिँ अप्सन नम्बर ए को आउँछ, 70.37%। यो भेडाको प्रतिशत हो। प्रश्न नम्बर 9, यदि म्याचरलाई अङ्कमा 3 1 4 6 5 2 भनी कोड गरिएमा यङको कोड के होला? दिएका विकल्पहरूमध्येबाट पत्ता लगाउनुहोस् भनेको छ। यसमा MATURE म्याचरलाई कोड गरेको छ 3 1 4 6 5 र 2 गरेको छ भने यङको कोड के होला भनेको छ। यसमा म्याचर र यङमा हेर्नुहोला, एउटा मात्रै वर्ड लेटर मिलेको छ, यु मिलेको छ, एउटा मात्रै लेटर you, र युको कोड चाहिँ यहाँ हाम्रो कोडिङ गर्दाखेरि 6 हुन्छ, युको 6 हुन्छ। र यङमा हेर्नुहोला, यङमा तेस्रो अक्षरमा तेस्रो लेटर चाहिँ वाइ रहेको छ, के अरे यु रहेको छ। युको मान चाहिँ 6 हो, 6 तेस्रोमा रहेको 6 चाहिँ अब यसमा हेर्नु पर्यो, अप्सन नम्बर एमा रहेको छ। यसरी हेर्नुभयो भने 9 0 6 तेस्रोमा 6 रहेको छ, त्यसैले यो अप्सन चाहिँ मिल्दछ। त्यसैले सही अप्सन अप्सन नम्बर ए रहेको छ। अर्को प्रश्न रहेको छ, यो पनि बौद्धिक परीक्षण सम्बन्धी आइक्यू प्रश्न। प्रश्न चिन्ह रहेको खाली कोठामा कुन अङ्क ठिक हुन्छ, दिएका विकल्पहरूमध्येबाट रोजी पुरा गर्नुहोस् भनेको छ। यसलाई चाहिँ के गरेको छ भने दिएको छ 1, 36 र 64 दिएको छ। 1 को वर्गमूल 1 भइहाल्यो, 36 को वर्गमूल 6, 64 को वर्गमूल 8। र अब यसलाई जोड्नुभयो भने 1, 6 र 8 जोडेर 15 आउँछ। त्यही 15 यसमा तलतिर राखिएको छ, यहाँ 15। सेम यही तरिकाले दोस्रो कोलममा पनि 4 को वर्गमूल 2 हुन्छ, 16 को वर्गमूल 4 हुन्छ, 49 को वर्गमूल 7 हुन्छ। यो सबै जोड्नुभयो भने 7 4 11 12 13 हुन्छ। यो 13 यहाँ दिएको छ। अब लास्टको रोमा हेर्नुहोला, 9, 25 र 81, 9 को वर्गमूल 3, 25 को वर्गमूल 5 र 81 को वर्गमूल 9 हुन्छ। यसलाई जोड्नुभयो भने 9 5 14, 14 र 3 17। त्यसैले यसको सही उत्तर अप्सन नम्बर सी को रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालसँग विक्रम सम्वत 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, फ्रान्स। प्रश्न नम्बर 12, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था होइन? यो दिएको अप्सनमध्ये अप्सन नम्बर सी को चाहिँ अन्तर्राष्ट्रिय अदालत यो विशिष्टीकृत संस्था होइन। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो। यसको अप्सन नम्बर ए सही रहेको छ। त्यस्तै गरी 14औं नम्बरको प्रश्न, कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ? युरोप महादेश। युरोप महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। प्रश्न नम्बर 15, सौर्यमण्डलका ग्रहहरूलाई भित्री सौर्यमण्डल र बाहिरी सौर्यमण्डलका मण्डलमा विभाजन गरिएको छ। तलका मध्ये कुन ग्रह भित्री सौर्यमण्डलमा पर्दछ? यसको सही उत्तर अप्सन नम्बर सी को रहेको छ, मङ्गल। मङ्गल चाहिँ भित्री पर्दछ। बुध, शुक्र, पृथ्वी, मङ्गल यो चारवटा ग्रह चाहिँ भित्री ग्रह हुन् र बाँकीको बृहस्पति, शनि, अरुण र वरुण चाहिँ बाहिरी ग्रहहरू भित्र पर्दछन्। बोसु प्रिमा भित्री र वृष अब चाहिँ बाहिरी सौर्यमण्डलभित्र पर्दछन्। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ। प्रश्न number 16, Microsoft Excel is not used for word processing. Excel चाहिँ केमा प्रयोग हुँदैन भनेको छ। यसमा चाहिँ अप्सन नम्बर बी को सही रहेको छ, वर्ड प्रोसेसिङमा यसको प्रयोग हुँदैन। डाटा एनालाइसिसमा प्रयोग हुन्छ, एकाउन्टिङमा, प्रिपेरिङ मार्कसिट यो चाहिँ प्रयोग हुन्छ र वर्ड प्रोसेसिङमा चाहिँ यो माइक्रोसफ्ट एक्सल प्रयोग हुँदैन। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो? यो सबैभन्दा ठुलो हिमनदी लाङताङ रहेको छ। यसको अप्सन नम्बर ए सही रहेको छ। त्यस्तै गरी 18औं प्रश्न, नेपालको प्रसिद्ध कालीगण्डकी नदीको उद्गम स्थल तलका मध्ये कुन चाहिँ हो? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, दामोदर कुण्ड। कालीगण्डकी नदीको उद्गम स्थल दामोदर कुण्ड हो। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 19, विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको कालापत्थर क्षेत्रमा मिति विक्रम सम्वत 2066 मङ्सिर 18 मा बसेको मन्त्री परिषदको बैठक कुन विषयमा केन्द्रित रहेको थियो? यो वातावरण संरक्षण सम्बन्धी केन्द्रित रहेको थियो। अप्सन नम्बर बी यसको सही रहेको छ। प्रश्न नम्बर 20, पूर्वीय दर्शन अनुसारको आयुर्वेद उपचार पद्धतिका प्रणेता को हुन्? यसको प्रणेता धन्वन्तरी हुन्। अप्सन नम्बर डी सही रहेको छ। त्यस्तै गरी 21औं प्रश्न, सन् 2023 मा प्रकाशित वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार सबैभन्दा खुसी मुलुकको सूचीमा फिनल्यान्ड प्रथम स्थानमा रहेको छ भने नेपाल कति स्थानमा रहेको छ? 78औं स्थानमा। नेपालको खुसी सूचकाङ्कको 78औं स्थानमा रहेको छ। प्रश्न नम्बर 22, तल दिएका संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिकार आरक्ष हो? यसको उत्तर ढोरपाटन। यो ढोरपाटन चाहिँ शिकार आरक्ष हो। प्रश्न नम्बर 23, हालसम्म विश्व सम्पदा सूचीमा सूचीकृत नभएको नेपालको सम्पदा तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी को रहेको छ, गोर्खा दरबार क्षेत्र। यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको छैन। प्रश्न number 24, which of the following tools is used by teachers to share thoughts, ideas and experiences? Which of the following tools is used by teachers to share thoughts, ideas and experiences? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, ब्लग। प्रश्न नम्बर 25, सन् 2022 को युनेस्को शान्ति पुरस्कार कसलाई प्रदान गरिएको थियो? Angela Merkel। यो चाहिँ एन्जेला मर्केललाई युनेस्को शान्ति पुरस्कार प्रदान गरेको थियो। प्रश्न नम्बर 26, कुनै व्यक्तिले यात्रा गरिरहेको सवारी साधन बिग्रिएपछि त्यसलाई छोडी दोस्रो साधन खोजी गरी ऊ गन्तव्यमा पुग्यो। यस घटनामा यात्रुबाट तलका मध्ये कुन स्वरूपको सिकाइ प्रयोग भयो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अनियमित शिक्षा। त्यस्तै गरी 27औं प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार योजना SSRP 2009 देखि 2015 ले नसमेटेको तर शिक्षा क्षेत्र योजना ESP 2078 देखि 87 ले समेटेको सुधारको क्षेत्र तलका मध्ये कुन चाहिँ हो? उत्थानशीलता। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, उत्थानशीलता। प्रश्न नम्बर 28, शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन डडडट हो। यो चाहिँ वृद्धि रहेको छ, वृद्धि हो। शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन वृद्धि हो। अप्सन नम्बर डी यसको सही रहेको छ। प्रश्न नम्बर 29, सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइ कसको हो? अप्सन नम्बर सी यसको सही उत्तर रहेको छ, गेटे। यो भनाइ गेटेको हो। प्रश्न नम्बर 30, तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? वृद्धिको विशेषताभित्र नपर्ने सबै स्थान विशेषमा प्राय एउटै हुन्छ भन्ने हुन्छ। यो चाहिँ वृद्धिको विशेषता होइन। अप्सन नम्बर बी सही उत्तर रहेको छ। त्यस्तै गरी 31औं प्रश्न, तपाईले घोडालाई पानी भएको ठाउँसम्म लैजान सक्नुहुन्छ तर उसलाई पानी पिलाउन सक्नुहुन्न। यो भनाइ तलका मध्ये सिकाइका कुन पक्षसँग मिल्छ? यो अप्सन नम्बर बी सही रहेको छ, सिकाइका लागि जागरुकता। प्रश्न नम्बर 32, सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलका मध्ये कुन प्रकारको पुनर्बल हो? यो सकारात्मक अशाब्दिक पुनर्बल हो। अप्सन नम्बर बी सही रहेको छ, सकारात्मक अशाब्दिक पुनर्बल। प्रश्न नम्बर 33, मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियममा नपर्ने तलका मध्ये कुन नियम हो? यो चाहिँ अप्सन नम्बर बी सही रहेको छ, बहुप्रतिक्रियाको नियम। प्रश्न नम्बर 34, उद्दीपक र प्रतिक्रियाको सहचार्यबाट हुने सिकाइलाई के भनिन्छ? Learning by association. यसलाई लर्निङ बाई एसोसिएसन भनिन्छ। अप्सन नम्बर ए सही रहेको छ। प्रश्न number 34, what is Google Classroom? Google Classroom के हो? What is Google Classroom? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, web based learning platform. Google Classroom is web based learning platform. प्रश्न नम्बर 36, समालोचनात्मक सोचाइ र समस्या समाधान सिप अन्तर्गत नपर्ने सिप तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन नम्बर ए, प्रभावकारी तर्क गर्ने। यसको सही उत्तर अप्सन नम्बर ए को रहेको छ, प्रभावकारी तर्क गर्ने। त्यस्तै गरी 37औं प्रश्न रहेको छ, विद्यालयको शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? यो अधिकार पाठ्यक्रम विकास केन्द्र र स्थानीय तहलाई दिएको छ। अप्सन नम्बर ए सही रहेको छ। प्रश्न नम्बर 38, तलका मध्ये कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ? तलका मध्ये कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, सहभागितात्मक परियोजना कार्यालय।
प्रश्न नम्बर 39, शिक्षण सिकाइ क्रियाकलापमा बैंकिङ अवधारणा, ब्याङ्किङ कन्सेप्ट अनुसारको शिक्षण उपयुक्त हुन्न भनेर वकालत गर्ने व्यक्ति को हुन्? पाउलो फ्रेरे। यसको उत्तर अप्सन नम्बर ए रहेको छ, पाउलो फ्रेरे। त्यस्तै गरी 40औं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता हो? तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता हो? यो चाहिँ सिकाइमा सुधार गर्नु। यो निर्माणात्मक शिक्षण, निर्माणात्मक मूल्याङ्कनको विशेषता सिकाइमा सुधार गर्नु रहेको छ। त्यस्तै गरी 41औं प्रश्न रहेको छ, प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, प्रयोग। प्रश्न नम्बर 42, कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमताअनुसार सूचना र प्रविधिसहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएको मध्ये कुन चाहिँ हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, आधुनिक कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 43, शिक्षा नियमावलीले आधारभूत तह कक्षा 6-8 देखि नै योग्यता पुगेका विषयगत शिक्षकको गर्नुले कुन प्रकारको शिक्षणलाई अवलम्बन गर्न खोजेको बुझिन्छ? यो अप्सन नम्बर बी सही रहेको छ, विषय शिक्षण। प्रश्न नम्बर 44, शिक्षकले पढाउन थालेको सुरुवाती चरणमा उनीहरूलाई दिइने संक्षिप्त तालिमलाई तलका मध्ये के भनिन्छ? इन्डक्सन ट्रेनिङ। यसलाई इन्डक्सन ट्रेनिङ भनिन्छ, अप्सन नम्बर सी। प्रश्न नम्बर 45, आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यो निरन्तर सिकाइ र पेसागत विकास अन्तर्गत पर्दछ। त्यस्तै गरी 46औं प्रश्न रहेको छ, what is ChatGPT? ChatGPT के हो भनेको छ। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, artificial intelligence chatbot. Artificial intelligence chatbot. प्रश्न नम्बर 47, नेपालको परराष्ट्र नीति डट डटमा आधारित छ। यो पञ्चशील हो। यसको सही उत्तर अप्सन नम्बर बी पञ्चशील। नेपालको परराष्ट्र नीति पञ्चशीलमा आधारित रहेको छ। त्यस्तै गरी 48औं प्रश्न, शिक्षक निर्देशिकाले तलका मध्ये कुनलाई बुझाउँछ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, अध्यापन मार्गदर्शन। प्रश्न नम्बर 49, चालु 15औं पञ्चवर्षीय योजना आर्थिक वर्ष 2076-77 देखि 2080-81 को अन्तसम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहने अपेक्षा गरिएको छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 9.5%। र आजको अन्तिम प्रश्न, यो सेटको अन्तिम प्रश्न रहेको छ, Which is the best way to set secured password in email? Which is the best way to set secured password in email? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, use with letters, numbers and symbols.